Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार, मानवीय र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनौँ यसै समयमा प्रस्तुत गर्दै एउटै बसाइमा यहाँहरूलाई विकासका सबै क्षेत्रका समस्या र प्रगति प्रस्तुत गर्दै आएका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत।
नेपालको नयाँ संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ भने संविधानमा महिलाका विविध मुद्दाहरू समेत समेटिएको छ। नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा महिलाहरूको छ। महिला अधिकारको परिप्रेक्ष्यबाट नयाँ संविधानलाई हेर्दा संविधान आफैमा पूर्ण छ भन्ने स्थिति नभए पनि इतिहास बोकेको ऐतिहासिक महत्त्वपूर्ण दस्तावेज वर्तमान संविधान हो। आजको 21औं शताब्दीमा पनि परापूर्वकालदेखि चलिआएका रूढिवादी सोच, विभेद लगायतका कारण महिलाहरू हिंसामा पर्ने क्रम रोकिएको छैन। महिलाले महिला भएकै कारण विभेद भोगिरहनु परेको छ। पछिल्लो समय महिलामाथि हुने हिंसाको प्रकृति परिवर्तन भए पनि महिलामाथि हुने हिंसा भने अन्त्य हुन सकेको छैन। नेपालको कानुनमा महिलाको हकमा धेरै विभेदकारी शब्दहरू परिवर्तन भए पनि अझै केही शब्द बाँकी रहेको महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठ बताउनुहुन्छ।
अहिले नेपालको कानुनमा धेरै विभेदकारी शब्दावलीहरू परिवर्तन भएर गएका छन्, तर परिवर्तन हुनका बावजुद पनि अहिले पनि केही विभेदकारी शब्दहरू बाँकी छन्। जस्तो अहिले पनि कानुनले बेस्या भन्ने शब्द प्रयोग गरेको छ, जुन महिलाको हकमा लागू हुन्छ, तर त्यस्तो धेरै सम्बन्ध भएको पुरुषको हकमा भने त्यो शब्द प्रयोग भएको छैन। अहिले पनि सतीत्व भन्ने विषय अहिले पनि कानुनमा छ, जसले चाहिँ महिलालाई चाहिँ एउटा चाहिँ यौनिक बन्धनयुक्त अवस्था देखाउँछ भने पुरुषको हकमा त्यस्ता शब्दहरू छैनन्। तर तुलनात्मक रूपले भन्ने हो भने पहिला भएका धेरै शब्दहरू जस्तो कानुनमा ठाउँ ठाउँमा प्रयोग भएका आइमाई भन्ने शब्दलाई गत वर्ष मात्रै कानुनले महिला भनेर सबै शब्द प्रयोगलाई परिवर्तन गरेको छ। पहिला भन्ने शब्दलाई अर्को विवाह भनेर परिवर्तन गरेको छ। धेरै शब्दहरू परिवर्तन गरेका छन्, तर त्यसका बावजुद केही शब्दहरू अझ पनि विभेदकारी बाँकी छन्।
एक रथका दुई पाङ्ग्रा, एक सिक्काका दुई पाटा लगायत अनेकौं भनाइबाट सम्बोधन गरिने महिलाहरूले हिंसा, अमानवीय र अमर्यादित व्यवहार भोग्नु परिरहेको छ। कानुनको कार्यान्वयन फितलो हुँदा पछिल्लो समय महिला हिंसा बढेको सहजै अनुमान गर्न सकिन्छ। महिला हिंसा रोक्न सामाजिक संरचनासँगै कानुन कार्यान्वयन गर्ने पक्ष जिम्मेवार हुनुपर्ने महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठ बताउनुहुन्छ।
महिला हिंसा वर्णनमा कानुन फितलो भएर भन्दा पनि हामीसँग एउटा प्रभावकारी कानुन छ, तर त्यसको कार्यान्वयन चाहिँ फितलो भएर जस्तो लाग्छ। किन भन्दाखेरि कानुन जतिसुकै प्रभावकारी भए तापनि सामाजिक अवस्था र महिलाको सशक्तिकरणको अवस्था चाहिँ त्यो पर्याप्त नभएसम्म चाहिँ कानुनको कार्यान्वयन प्रभावकारी नहुँदो रहेछ। जस्तो हामीसँग घरेलु हिंसा सम्बन्धी कानुन छ, महिलाले घरेलु हिंसा भयो भने प्रहरीमा त्यो पनि महिला बालबालिका सेलमा उजुरी गर्न सक्ने व्यवस्था छ, तर त्यो अनुसार महिला उजुरी गर्न त जान सक्ने भयो, तर उजुरी गरेपछि कहाँ जाने त? हामीसँग त्यो किसिमको सामाजिक एउटा चाहिँ संयन्त्र त्यसलाई चाहिँ एउटा उजुरी गरेको महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुराले चाहिँ त्यसको कार्यान्वयनलाई भर गर्दो रहेछ। र सामान्य रूपमा भन्यो भने हामीसँग कस्तो छ भन्दाखेरि एउटा महिलाले श्रीमानबाट कुटाइ खाएर बस्छ भने त्यसलाई बरु ओहो कस्तो घर गएर बसेको, कस्तो चाहिँ एउटा चाहिँ आदर्श महिला, आदर्श पत्नी भनिन्छ। तर कसैले आफूले चाहिँ श्रीमानले कुट्यो भनेर उजुरी गयो भने समाजले नै त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण राम्रो छैन। त्यसले गर्दाखेरि हामीसँग कानुन हुँदा हुँदै पनि त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन चाहिँ हुन सकेको छैन र यसको लागि चाहिँ हाम्रो सामाजिक संरचना र कानुन कार्यान्वयन गर्ने पक्ष दुवै चाहिँ जिम्मेवार छ जस्तो मलाई लाग्छ।
महिला हिंसासँग सम्बन्धित कतिपय घटनाहरू मेलमिलाप गरेर समाधान गर्ने गरेको पाइन्छ, तर यस्ता घटनामा मेलमिलाप गर्न सकिन्न। पछिल्लो समय देशमा मौलाएको दण्डहीनताको कारण पनि महिला हिंसा बढेको हो। हिंसाको घटनालाई विश्लेषण गर्दा महिलामाथि हुने हिंसा बढ्नुमा सामाजिक लान्छना लाउने कारण पनि एक हो। बलात्कारका घटनामा 42% घटनामा महिलालाई आफ्नै परिवारका सदस्यले घृणा गर्ने गरेको पछिल्लो एक अध्ययनले समेत देखाएको छ।
कानुन कार्यान्वयन गर्ने निकाय लैङ्गिक मैत्री नहुनु र न्यायमा पहुँच सरल नहुँदा समेत हिंसा पीडित महिलाहरू समस्यामा पर्दै आएकाले महिला सशक्तिकरणको आवश्यकता रहेको र त्यो हुने हो भने लैङ्गिक हिंसाका घटनामा उजुरीको संख्या बढ्ने थियो।
महत्त्वपूर्ण कारण भनेको चाहिँ सामाजिक लाञ्छना होइन, मुद्दा लिएर जाने महिलालाई समाजले नै एउटा चाहिँ सकारात्मक रूपमा नहेर्ने दृष्टिकोण छ। र एउटा अध्ययनले के पनि देखायो भन्दाखेरि चाहिँ यो बलात्कारको घटनामा 42% घटनामा त बलात्कृत महिलालाई आफ्नै परिवारको सदस्यले घृणा गर्छ भन्ने देखायो। भनेपछि जहाँ चाहिँ महिला बलात्कृत भएको छ ऊ आफै पीडित छ र समाजले नै उसैलाई नै घृणा गर्ने एउटा वातावरण छ भने महिला कसरी जान सक्छ भन्ने कुरा एउटा भयो। अर्को चाहिँ कानुन कार्यान्वयन गर्ने जुन निकायहरू छ त्यो पनि लैङ्गिक मैत्री हुन सकेको छैन, न्यायमा पहुँच सरल र सहज छैन। एउटा चाहिँ लामो न्यायिक प्रक्रियाले गर्दाखेरि पनि न्याय लिनबाट चाहिँ हतोत्साहित हुने अवस्था छ भने महिलाकै पनि सशक्तिकरणको चाहिँ आवश्यकता छ। हामीले चाहिँ अहिलेसम्म के मात्रै गर्यौँ भन्दाखेरि यस्तो कानुन छ भन्ने एउटा चाहिँ हामीले सचेतना गऱ्यौँ, तर त्यो कानुन छ भन्ने थाहा पाएर पनि प्रयोग गर्ने हिसाबको एउटा चाहिँ सशक्त महिलाको अवस्था छ कि छैन त्यतातिर पनि विचार गर्नुपर्ने स्थिति छ भने अब चाहिँ कानुनको जानकारी मात्र होइन, महिलालाई त्यो कानुन प्रयोग गर्न सक्ने क्षमतायुक्त सशक्तिकरण गर्नुपर्ने आवश्यकता छ। यो तीनवटा कुरा भएको खण्डमा मात्रै एउटा चाहिँ न्यायमा पहुँच वा चाहिँ त्यो लैङ्गिक हिंसामा उजुरीको सङ्ख्या बढ्ने देखिन्छ।
हरेक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म महिला अधिकार र समानताका लागि महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन हुने गर्दछ। यस वर्ष पनि अभियान नजिकिँदैछ। महिला विरुद्ध हुने हिंसालाई दण्डनीय बनाउने कुराको मान्यता, हिंसा विरुद्ध कानुनी प्रयोगको वातावरण निर्माण र महिलालाई अधिकार प्रयोग गर्न सक्षम बनाउन केन्द्रित रहेर 16 दिने अभियान सञ्चालन हुनुपर्ने महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठ बताउनुहुन्छ।
वास्तवमा यो 16 दिन भनेको महिला हिंसाका सबै विषयहरूमा र यसलाई कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ तीनटा कुरा गर्नु पर्ने हुन्छ। एउटा चाहिँ मान्यता, प्रयोग र उपभोग, हामीले तीनटा अवस्था भन्छौँ। एउटा कुरा त यो के गर्नु पर्यो भन्दाखेरि लैङ्गिक हिंसा चाहिँ एउटा अपराध हो होइन। कतिपय लैङ्गिक हिंसालाई अपराधीकरण गरिसकेको छ भने कतिपय लैङ्गिक हिंसालाई अहिले पनि कानुनी रूपमा अपराध घोषणा गरेको छैन। त्यसलाई पहिला कानुनी रूपमा चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा दण्डनीय अपराध हो भनेर मान्यता दिनु पर्यो। त्यो मान्यता दिएर मात्रै आफै त्यसको चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ त्यो प्रभावकारी हुन सक्दैन। त्यसले गर्दाखेरि उपभोग गर्ने वातावरण, त्यसको लागि चाहिँ अब चाहिँ कस्तो किसिमको संरचनाहरू तयार गर्ने, कसरी छिटो न्याय दिलाउने, त्यो कानुनको प्रयोग कसरी गराउने भनेर एउटा उपभोगको वातावरण गर्नु पर्यो भने त्यसपछि अन्तिममा भनेको चाहिँ त्यो सबै भइसकेपछि त्यो उपभोग गर्ने अवस्थालाई चाहिँ महिलाले प्रयोग गर्न सक्छ कि सक्दैन भनेर त्यो प्रयोग गर्ने सक्षमता पनि दिलाउनु पर्यो। र यो 16 दिने अभियान भनेको चाहिँ एउटा चाहिँ यो महिला विरुद्धको हिंसालाई दण्डनीय बनाउने कुराको मान्यता, त्यस्तो हिंसा विरुद्ध एउटा चाहिँ कानुनी प्रयोगको उपभोगको वातावरण निर्माण र महिलालाई चाहिँ त्यो अधिकारहरू प्रयोग गर्न सक्षम बनाउने, यो तिनटै पाटोबाट चाहिँ यो 16 दिने अभियान चाहिँ मनाइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
नेपाली समाजमा गहिरो रूपमा रहेको विभेदपूर्ण मान्यताले महिलामाथिको हिंसा बढेको छ। त्यसलाई तोड्ने र समृद्ध एवं मर्यादित मानव समाजको निर्माण गर्न यस वर्षको अभियानले पक्कै सहयोग पुर्याउनेछ। महिलालाई कतिपय सवालमा अधिकार दिइए पनि कार्यान्वयन पक्ष भने फितलो छ। महिलालाई अझै पनि दोस्रो दर्जाको नागरिकको जस्तो व्यवहार हुने गरेको छ। त्यसैले नयाँ संविधानले समेट्न नसकेका महिलाका मुद्दालाई बहसको विषय बनाइनु पर्दछ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
विदेशबाट पैसो आउँछ, सिटी बजाएर परियार खुसी छाउँछ, सिटी बजाएर बुढाबुढी स्कुल जान्छन्, सिटी बजाएर बामालाई ओखती मुलो, सिटी बजाएर सिटीबाट पैसो आउँछ विदेशबाट ठ्याक्कै, सिटीबाटै सजिलो छिटो ट्रान्सफर हुन्छ ट्याक्कै, हामी सबै नाच्छौँ गान्छौँ सिटी बजाएर, हरेक दिन रमाइलो पाउँछौँ सिटी बजाएर। City express money transfer, पैसा पठाऊ सिटी बजाएर।
पैसा पाऊ
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, नेपालमा व्यावसायिक तथा परम्परागत रूपमा हस्तकला व्यवसाय गर्दै आएका व्यवसायीहरूको संख्या धेरै छ। नेपाल हस्तकला महासंघले राजधानीमा नेपाली हस्तकला व्यवसायको विकास र विस्तारका लागि 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी आयोजना गर्ने भएको छ। कस्तो छ त मेलाको तयारी, हेरौँ यो रिपोर्ट।
छोटो समयमा धेरै आम्दानी गर्न सकिने क्षेत्रमध्ये हस्तकला पनि एक हो। नेपाली हस्तकलाको आन्तरिक बजार विस्तार गरी हस्तकलाका सामग्री निर्यातमा समेत जोड दिई यस क्षेत्रको विकास गर्न नेपाल हस्तकला महासंघ विगतदेखि नै लागि परेको छ। हस्तकलाले देशको कला, परम्परा र संस्कृतिसँग समेत प्रत्यक्ष सम्बन्ध राख्ने हुँदा हस्तकलाका सामानले नेपालमा मात्र नभई विदेशमा पहिचान दिलाउन सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। मौलिक कलाको संरक्षण, कलाकारको उत्थान, लोपोन्मुख कलाकृतिको जगेर्ना तथा कलाकारको खोजी नीति र प्रतिभा पहिचान तथा मूल्याङ्कनका साथसाथै विभिन्न विधाका कलाकारलाई आफ्नो पेसाप्रति जागरुक गराउन नेपाल हस्तकला महासंघको आयोजना तथा वाणिज्य मन्त्रालय व्यापार निकासी प्रवर्धन केन्द्रको सहयोगमा मङ्सिर 10 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हस्तकला समृद्धिका सम्भावना नाराका साथ 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी हुने भएको छ।
नेपालमा भएको मौलिक कलाहरू, मौलिक हस्तकलाका वस्तुहरूलाई चाहिँ एकै थलोमा ल्याएर प्रदर्शनी गर्ने र बिक्री वितरण गर्ने, जसले चाहिँ नेपालको मौलिक कलाहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न पनि सजिलो होस् भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। र अर्को कुरा के छ भने हाम्रो जस्तो मुलुक जुन चाहिँ डेभलप हुन नसकिरहेको अवस्था छ, त्यस्तो ठाउँमा हस्तकलाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। किनभने नेपालमा जति पनि मानिसहरू बसोबास गर्छ, विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छ, उनीहरूको आफ्नै किसिमको मौलिक संस्कृति र मौलिक कलाहरू चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ हामीले प्रमोसन गर्न सकिरहेको अवस्था छैन। त्यो कारणले नेपाल हस्तकला महासङ्घले विगत धेरै वर्ष अगाडिदेखि यसलाई प्रवर्धन गर्ने उद्देश्यले यो व्यापार मेला हामी सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो व्यापार मेला चाहिँ यही आउँदो मङ्सिर 10 गतेदेखि 14 गतेसम्म अर्थात् नोभेम्बर 25 देखि 29 तारिकसम्म हाम्रो काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न गर्छौँ। यो मेला चाहिँ हामीले हरेक वर्ष क्यालेन्डर इभेन्टको रूपमा चाहिँ सञ्चालन गर्दै आइरहेको हो।
नेपालको निर्यात व्यापार र आन्तरिक बजारमा हस्तकला क्षेत्रको महत्त्वपूर्ण स्थान रहेको छ। संयुक्त राज्य अमेरिका, युरोपियन मुलुकहरू, जर्मनी, फ्रान्स, बेलायत, जापान, चीन, भारत लगायतका मुलुकमा हस्तकलाको निर्यात बढिरहेको छ। 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनीका लागि प्रचार प्रसार, स्टल बुकिङ लगायतका कार्य तीव्र रूपमा अगाडि बढिरहेको नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य बताउनुहुन्छ।
यसमा चाहिँ हाम्रो 90% भन्दा बढी स्थल चाहिँ बुकिङ भइसकेको छ र अब 10% जति हाम्रो चाहिँ बाँकी छ। त्यो पनि विभिन्न ठाउँबाट इन्क्वायरी चाहिँ आइरहेको छ। त्यो सम्भवतः यो चाँडै नै यो जान्छ होला। अनि यसमा चाहिँ नेपालको झन्डै 20वटा जति स्थल चाहिँ विदेशी हस्तकलाका विदेशी विभिन्न सार्क मुलुककाहरूले चाहिँ बुकिङ गर्दैछ भने बाँकी चाहिँ सबै नेपालीहरूले नै बुकिङ गरेको अवस्थाहरू छ।
प्रत्येक वर्ष निश्चित मितिमा व्यापार मेला आयोजना हुँदा उत्पादकले नयाँ निकासीजन्य हस्तकला वस्तु उत्पादन गर्ने अवसर पाउने हुँदा परम्परागत तथा नवोदित हस्तकलाको जीवन्त सिप प्रदर्शनी मेलाको महत्त्वपूर्ण आकर्षक हुने र 14औं हस्तकला व्यापार मेलामा अन्तर्राष्ट्रिय सहभागिता समेत रहने नेपाल हस्तकला महासंघका उपाध्यक्ष होमनाथ उपाध्याय बताउनुहुन्छ।
यसमा मेलामा चाहिँ अब विदेशी स्टलहरू पनि हामीलाई अन्तर्राष्ट्रिय सहभागिता पनि छ। त्यसमा चाहिँ बङ्गलादेश, पाकिस्तान, भुटानको छ, त्यसपछि चाइनाको पनि स्टल छन्। त्यसमा चाहिँ हामीले 20वटा जति कमिटमेन्ट भएको छ। अब त्यसमा चाहिँ कन्फर्म अझै हुन बाँकी छ केही।
हस्तकला व्यवसायको विस्तार, प्रवर्धन, उत्पादित सामानको आन्तरिक र अन्तर्राष्ट्रिय बजार प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यसहित गर्न लागि मेलामा नेपालभित्र महासंघका जिल्ला हस्तकला संघहरू, वस्तुगत संघहरूका साथसाथै ती संघमा आबद्ध सदस्य उद्यमीहरूको सामग्रीलाई उच्च प्राथमिकतामा प्रदर्शनी तथा बिक्रीका लागि राखिने बताइएको छ।
हामीले चाहिँ एउटा प्रोभिजनको रूपमा चाहिँ के राखेका छौँ भने हाम्रो जिल्ला हस्तकला सङ्घहरू, हाम्रो हस्तकला महासङ्घसँग आबद्ध भएका जिल्ला हस्तकला सङ्घहरू छन्, उहाँहरूलाई चाहिँ हामीले फ्री अफ कस्टमा चाहिँ स्थल उहाँहरूलाई दिन्छौँ र उहाँहरूले चाहिँ उक्त जिल्लामा भएको हस्तकलाका सामानहरू सङ्कलन गरेर यहाँ प्रदर्शनीमा राख्न आउनुहुन्छ र उहाँहरूले प्रमोसन गर्ने काम त्यसरी पनि गरिरहेछ। अब हामीसँग झन्डै 17-18वटा जति चाहिँ हाम्रो जिल्ला सङ्घहरू छन् र 12वटा वस्तुगत सङ्घहरू छन् र ती सब सम्पूर्ण जिल्ला सङ्घहरूलाई त हामीले फ्री अफ कस्टमै दिने भएको हुनाले उहाँहरूले चाहिँ त्यहाँबाट सामानहरू सङ्कलन गरेर ल्याएर हामी कहाँ सहभागी गराउनुहुन्छ। त्यस्तै वस्तुगत एसोसिएसनको हिसाबमा हाम्रो छाला वस्तु सङ्घ भयो, हाटे कागज सङ्घ, पस्मिना सङ्घ, काष्ठकला सङ्घ, फेल्ट उद्योग सङ्घ, ती विभिन्न सङ्घहरूबाट उहाँहरूले आफ्नो प्रोडक्टहरू चाहिँ ल्याएर चाहिँ एक्जिबिसन गर्नुहुन्छ र त्यो ठुल्ठुलो सङ्घ संस्थाहरूले चाहिँ एउटा प्याभिलियनको रूपमा चाहिँ पनि हामीले लिन आइरहेको छ। 10वटा जति प्याभिलियनको रूपमा जान्छ र बाँकी चाहिँ स्थलहरू इन्डिभिजुअली पनि स्थलहरू बुकिङ भइरहेको छ, जसले इन्डिभिजुअलको रूपमा चाहिँ सहभागी हुन सक्ने अवस्थाहरू छन्।
नेपाली उद्यमी, व्यवसायी, निर्यातकर्ता र विदेशी आयातकर्ताबीच व्यावसायिक सम्बन्ध विकास गर्ने, नेपाली कला संस्कृति प्रचार प्रसारमा सघाउ पुग्ने उद्देश्यले गर्न लागि मेलामा काष्ठकला, धातुकला, सुन चाँदी, हिरा तथा अन्य धातु र फेल्टका सामान, ऊनी तथा सुती एवं ढाकाका सामान, पस्मिना, हाते कागजका सामान, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामान प्रदर्शनी तथा बिक्रीका लागि राखिनेछन्।
मुख्यतया त हाम्रो अब नेपालमा बनिएका हस्तकलाका सामग्रीहरू चाहिँ सम्पूर्ण हुन्छ त्यसमा, जस्तै उदाहरणको लागि पस्मिना, फेल्ट, धातुकला, प्रस्तरकला, काष्ठकला, सेरामिकका सामानहरू, पौवा चित्रहरू, थाङ्का कलाहरू होइन, छालाका वस्तुहरू, हाटे कागजका सामानहरू र अनि यो नयाँ प्रडक्टहरू जस्तै नेचुरल फाइबरबाट बनिएका सामानहरू, जस्तै बनाना फाइबरका प्रडक्टहरू भयो, हल्लो, हेम्प, अल्लो, ती सम्पूर्ण चाहिँ हामीका चाहिँ एकै छानामुनि चाहिँ एक्जिबिसन चाहिँ हुँदैछ।
विभिन्न जिल्लाका हस्तकला उत्पादन सहभागी हुने मेलामा 10वटा प्याभिलियन सहित 160 स्टल रहनेछन्। उक्त मेलामा रहने प्याभिलियनहरू मध्येबाट उत्कृष्ट हुने प्याभिलियन तथा उत्कृष्ट स्टलसँगै 12औं हस्तकला प्रतियोगितामा उत्कृष्ट हुनेहरूलाई नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ।
अब अहिलेसम्मको हाम्रो हिसाबमा चाहिँ 10वटा जति प्याभिलियनहरू चाहिँ आउँदैछ अनि यो स्थलहरू 160वटा स्थलहरू त्यसरी आइरहेछ। अनि त्यसमा चाहिँ हामीले कम्पिटिसनको रूपमा चाहिँ यो प्याभिलियन कम्पिटिसन हुन्छ, त्यसमा फर्स्ट, सेकेन्ड, थर्डको रूपमा चाहिँ हामीले पुरस्कृत गर्छौँ, जुन पहिला पनि गरिरहेका थियौँ। त्यस्तै स्थलहरूको बिचमा कम्पिटिसन हुन्छ, त्यसमा पनि फर्स्ट, सेकेन्ड, थर्डको रूपमा हामीले प्राइज डिस्ट्रिब्युसन गर्छौँ। त्यसको साथसाथै हामीले चाहिँ यो 12औं हस्तकला प्रतियोगिता पनि हामीले सञ्चालन गर्ने भएको हुनाले त्यसमा चाहिँ दुईवटा विधामा चाहिँ हामी कम्पिटिसन गर्छौँ। एउटा चाहिँ उलन प्रडक्टको चाहिँ कम्पिटिसन हुन्छ भने अर्को चाहिँ धातु पत्रकला माझ्या ठोज्याको चाहिँ कटाकी काम गरेर त्यसमा त्यही अन the spot competition हुन्छ र जुरी कमिटी हामीले छनौट गरिसकेका छौँ र त्यो जुरीहरूले चाहिँ त्यसमा पुरस्कृत गर्ने कलाकारहरूको चाहिँ छनौट गर्नुहुन्छ र त्यही आधारमा हामीले समापनको दिनमा उहाँहरूलाई चाहिँ पुरस्कार दिने पनि हामीले व्यवस्था गरिरहेका छौँ।
नेपालमा व्यावसायिक तथा परम्परागत रूपमा हस्तकला व्यवसाय गर्दै आएका मानिसहरूको संख्या 11 लाखभन्दा बढी छ। वैदेशिक मुद्रा आर्जन गर्ने स्रोतका रूपमा समेत हस्तकला क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस क्षेत्रले रोजगारीको सिर्जना गरी देशमा रहेको बेरोजगारी समस्याको समाधानमा समेत प्रत्यक्ष योगदान पुर्याउँदै आएको छ। हस्तकला महासंघले आयोजना गर्ने मेला अन्तर्राष्ट्रिय स्तरको मेला भएकाले मेलाको अवलोकन गर्न सबैमा आग्रह गर्नुहुन्छ नेपाल हस्तकला महासंघका उपाध्यक्ष होमनाथ उपाध्याय।
यो चाहिँ हस्तकला महासङ्घले आयोजना गरेको वार्षिक क्यालेन्डर अनुसारको मेला हो र यसमा चाहिँ नेपाली मौलिकता कलाको प्रवर्धनका लागि गरिएको यो अन्तर्राष्ट्रिय स्तरको मेला भएको कारणले चाहिँ सरकारवाला विभिन्न सङ्घ संस्थाहरू र हाम्रा छाता सङ्गठनहरू लगायत नेपाल सरकारका विभिन्न वाणिज्यका निकायहरूले पनि सक्दो सहयोग गर्दै आउनु भएको छ र आम उपभोक्ताहरू र अवलोकनकर्ताहरूले पनि नेपाली मौलिक कलाको अवलोकन गर्दै र नेपाली कलाबाट नेपाली श्रमसिपबाट उत्पादन भएका उत्पादनहरूलाई प्रयोग गर्ने बानी बसाल्छ। हस्तकला भन्दाखेरि खालि मूर्ति र काठमा कुदिएका कला मात्रै होइनन्। अहिले सामान्यतया नेपाली उपभोक्ताहरूले घरमा प्रयोग गर्ने सामान्य किसिमका सामग्रीहरू पनि प्रशस्त मात्रामा मेलामा बिक्रीका लागि र प्रदर्शनीमा राखिएका हुन्छन्। यहाँहरूले आफ्ना घर लगायत आफ्ना भान्सा समेत सजाउन मिल्ने किसिमका विभिन्न उत्पादनहरू प्रदर्शनीमा राखिएका हुन्छन्। नेपाली कलाको बारेमा ज्ञान प्राप्त गर्नको लागि विभिन्न स्कुल कलेज लगायत विभिन्न रिसर्च गर्ने व्यक्तिहरूको लागि पनि नेपाली हस्तकलाको अध्ययन गर्ने एउटा अवसर पनि हो।
अन्तर्राष्ट्रिय बजारमा पहुँच पुग्न नसक्ने लघु एवं साना हस्तकला उद्यमी व्यवसायीले विदेशी आयातकर्तासँग व्यावसायिक सम्बन्ध स्थापित गर्ने अवसर प्राप्त गर्न सक्ने अपेक्षाका साथ गर्न लागि 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनीमा झण्डै 1,50,000 अवलोकनकर्ता आउने र 10 करोडभन्दा बढीको कारोबार हुने आयोजकको अपेक्षा छ।
लास्ट इयरको हिसाबमा चाहिँ हामीले 10 करोडभन्दा बढी त डाइरेक्टै सेल भएको चाहिँ हामीले देखेका थियौँ। र हामीले भिजिटरको रूपमा चाहिँ 1.5 लाख जति चाहिँ भिजिटरहरू चाहिँ अवलोकन गर्छ भन्नेलाई हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ।
हस्तकला व्यवसाय आर्थिक उपार्जनको प्रमुख माध्यम बनिरहेको बेला स्वदेशी सामानलाई प्राथमिकता दिए आयातित सामान पक्कै विस्थापित हुँदै जाने र स्वदेशी सामानले स्थान पाउने थियो। नेपाली हस्तकलाको बजार विगतको तुलनामा वृद्धि हुँदै गएकाले यस क्षेत्रको विस्तार र विकासमा सरकारको सहयोग आवश्यक छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरुको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसंगहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरुको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.